आज पनि नयाँ ब्लग, नयाँ डे, नयाँ दिनचर्याहरूमा बिहानको 6:30 5:30 भयो नि हिँडिरहेको छ। अहिले केही सिकार पायो भने बिहान बिहानको टाइममा। हेलो हेलो एभ्रिवान, म चाहिँ मन्दिरमा आइसकेँ।
सबै उजाड। 5,000को काम थियो त जम्मा।
कुरा के हो र तेरो केही बनाउनु हो कि तँ हाम्रो चिफ मिनिस्टर चल्दैन चल्दैन चन्द्र काम छैन। हेलो एभ्रिवान, गुड मर्निङ, दर्शक नमस्ते, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ सधैँ चाहिँ। आज पनि नयाँ ब्लग, नयाँ डे, नयाँ दिनचर्याहरूमा आज पनि म तपाईँलाई नयाँ ब्लग लिएर आइरहेको छु। म चाहिँ अहिले यहाँ ढिकुरे बजार, हाम्रो ढिकुरे बजारभन्दा अलि माथिपट्टि छु। अहिले बिहान भयो, बिहानको 6:30 5:30 भयो, 6:30 भन्दा मेरो फर्स्ट चाहिँ अलिकति अब गाह्रै हुन्छ कि के भन्नु। अलिकति यहाँ पनि पानी यस्तो नुहाउनु हुँदो रहेछ नि है, नुहाउनु त हुने तर के हुने बाबु, अलिक खोला नै तर्ने, खोला तरेर आउनु पर्ने यता। त्यो गाइज, अनि म चाहिँ आज तपाईँहरूलाई चाहिँ भिडियो बनाएर देखाइरहेको छु। मर्निङ वाक गरेको, केही काम छैन मर्निङ वाक गर्ने। बिहान त हिजो राति त अलिक ढिलो सुत्यो, निन्द्रा चाहिँ अलिकति लट्ठ पारे आयो। त्यो बिहानको टाइममा त अल्छी लाग्दो हिँड्न हिँड्दो गर्ने। अनि गइन्छ अब लुगा फेरि नि, अनि मुख त धोइसक्यो, मुसो छ्या छ्या खाने। त्यो कुकुर आयो, फेरि कुकुरको जन्ती आइसकेको अवस्था। उनीहरू चाहिँ सिकार खेल्न नै हिँडिरहेको छ। अहिले केही सिकार पायो भने बिहान बिहानको टाइममा मन बेर र सन बेर होइन यताउति हुन्छ नि, केही पायो भने सिकार गर्छ कुकुरहरूले, त्यस्तो हुन्छ कुकुर जाँदै त्यस्तो हुन्छ। स्यालहरू स्यालको गइसक्यो। एउटा हिजो कुकुर मरेर त्यो कुकुर आएको कुकुर मऱ्यो भने। हेलो हेलो एभ्रिवान, म चाहिँ मन्दिरमा आइसकेँ। अब मन्दिरमा दर्शन गरेर जान्छु माथितिर। ए हनुमान, जय हनुमान ज्ञान गुण सागर। अब म चाहिँ फुल लिएर म छर जाँदैछु। छरको तेल हालौँ, तेल हालेर मान्छे त्यता एउटा पायो भने बोक्ने, नभयो भने रितै फर्किने।
सबै उजाड। 5,000को काम थियो त जम्मा पऱ्यो त्यहाँ उजाड।
है।
दिदो तिन चार वर्ष हो।
त्यति नै गऱ्यो भने 5 होला।
के कहाँ पऱ्यो, कहाँ पुग्यो? अब केही पनि थिएन होइन, बिहे त गर्न परिहाल्यो।
जरिमाना आइदियो।
अब तिनवटा जे ठिक तिनवटालाई लठामठा बनाइहाल्यो होइन। एउटालाई उजाड फेरि चोर हुँदैन,
छोरी त सबै राम्रो राम्रो ठाउँ दिने हो नि, छोरी त सबै राम्रो राम्रो ठाउँ दिने हो।
ठाउँ ठिक छ, मान्छे पनि ठिक छ, केही छैन, इमान्दार असल ठाउँ।
अहिले बिहा पनि राम्रो रहेछ, राइको शान्ति भन्छ
कमजोर छ मान्छे छैन
छैन। म त उसो घर गएर यता खाना खाएको छु त खला दिएको हो, मलाई थाहा छ उनीहरूको खलरकै चिन्छ नि त मलाई।
हो, राम्रो छ मान्छे, राम्रो छ।
एकदम राम्रो खलर
उसलाई झन् सबैभन्दा सुख उसलाई
राम्रो दाइ।
बस्ने ठाउँमा थाहा
अब म त त्यहाँ त्यस्तो सबैले जोड जोड ठाउँ मर पनि धेरै मनपर्छ हामी त जहाँ भेट्यो नि त्यो खान्छ मर।
सबै मर पनि अब त्यस्तो छ अरू मर जस्तो ठुलो मान्छे हो भन्ने खालका छैन।
हजुर छैन है।
अरू चाहिँ कुच्याएर बौरियाएर मिल्काइदिने जस्ता खालका छन् मर है।
भयो नि तपाईँको चाहिँ धेरै मिल्छ। म पहिल्यैबाट चिने जाने भोलिपल्ट
उनीहरू जता नि मिल्ने जस्ता नि अब कुरा बुझ्ने सबै खालको
अन्त काहीँ उनी गएर आएको ठाउँमा गाउँपालिकातिर हामी गएको बेला उनी गएको छन् भने देखाइदिन्छन् गाउँमा।
जसलाई
अस्ति पनि एकदिन गफ गरियो।
उनीहरूले त हो उनको माइजूको छोरो पर्ने रहेछ नि अहिले केटा,
ए
अनि माइजूको आफ्नै बहिनीको छोरो टाढा सानो होइन सानो होइन लखार पखार गएर जिम्मा लाउने काम गरिदिएछ। अब यहाँ झन् झन् तिर्दै गर्ला नि 2-4 वर्षमा ब्याज तिर्ने यता त्यता, ब्याज तिर्छु नभने साहुले ऋण दिँदैन हेर्नु न होइन।
त्यही हो, छैन छैन भन्नु
खाँचो परेको ठाउँमा लैदिएछ त्यसलाई ब्याज तिर्नुपर्छ है। यस्तो समस्या छ। पैसा त पाउँदो रहेछ अहिले जति भने नि पाउँदो रहेछ होइन, पाउँदो रहेछ, सामान पनि पाइँदो रहेछ, कतै रोकटोक
पैसा त इमान्दारी मान्छेले पाउँछ।
नानी दाइ, ओ नानी दाइ, तपाईँको छोरो कति सालको?
सबैभन्दा पछिको छोरो कति सालको हो?
त्यो खोइ 64 हो क्या, 64 सालको देखाउनु थियो,
मैले खाइसकेँ।
64 सालको
कति 17-18 वर्षको?
भयो।
अहिले 12मा पढ्ने रहेछ भाइ। मैले त चिनेको थिइनँ, अस्ति चिनेँ।
त्यसै जोत्छ ट्याडर, म त कहाँ जोत्छु,
त्यसलाई त ट्यालो जोत्न लाउने नै होइन नि, अब 12 कक्षा पढेको त पठाइदिने रहेछ नि। तपाईँ हामी त खाना खाने भयो, अबको बुढालाई कहाँ खान लाउनु?
एउटा छोरालाई कहाँ
अन्न लाउने हो
मैले त एसएलसी दिएर आउने बित्तिकै पठाएको दुइटै छोरालाई, यहाँ काम छैन बाबु जा भनेर। अब खनेरै खाएर अब भाषण पुरी खेल्छ, मैले त त्यो गाउँमा नभए होइन, तर मन लागेन।
किन नआउनु
अहिले बाले भयो, छोरा अलिक भएर त्यो बालो बनाइदियो होला है,
होइन। सबैको त्यही लहर छ त कसो छोरा बसेका छन् त भाइ।
त्यो राख्ने भएन।
लेखप्रसादको त्यो के अरे त्यस्तो घर बन्थ्यो त के अरे छोरो बाहिर नगए भए बाँसा साटा बाँधेर बुढो त्यही बाँसा साटा धुनेर खोकिरहन्थ्यो है।
यहाँ बसिरहेको है होइन।
अहिले हेर्नु त घर उनी संसदभन्दा ठुला छ। बाहिर लेखप्रसाद भन्छ एकचोटि उठे पनि टाढै
उनको व्यवहारिक बानी व्यवहार राम्रो
पहिला त कहाँ राम्रो हुनु, यसो मुन्टो फर्काएर हिँड्ने होइन त, कहाँ राम्रो हुनु तपाईँ।
हो है। पैँतालिस 12 जित्यो, 45 12 जित्यो।
पहिला पहिला नौ तपाईँलाई भन्यो भने धागला भन्नु होला, 900 रुपियाँ दामको गोरु 400 माइल मरेको छैन, अझ खन्दैछ।
टिस्यु पेपर दिनु आन्टी।
अब गोरु चाहिँ नि लिन गएको छ नि एक्लै, दिएन छ सार्कीले, तिमीहरूले के बाटाएर पैसा तिर्छौ, अलिअलिले लिएर अनि ल्याएर दिन्छु भनेको है।
ए ल हेर,
अनि फेरि अब हाम्रो बाउ जानुपर्ने फेरि, अनि कसलाई अब छोरालाई पठाए बाउले, हाम्रो दाइ अलि पातलो अलि सिरिङ्ग परेको तिर्दा बोल्ने थियो, अझ यसलाई लिएर गएर लिएर आइदेऊ न, किन दिएन त मनामेले भनेर थाले थाले सिङ्गरिया गोरु थियो।
बाउलाई लानु पऱ्यो, डर भएर।
हामी स्कुल जाने, यो सञ्जीव गोदामे दाई होइन, गोदामे त भन्नु गौतम भनौँ होइन, राजु यिनीहरू जाँदै थियौँ स्कुल।
राजु राजु राजु
त्यो कार्की घर माथिल्लोपट्टि गोरु ल्याइरहेको दुईजना भएर गोरु ल्याएर भेट्यो। अनि बेलुका अब तमाखु खाने बेलामा कुरा गर्ने नि त बोलाहरू जम्मा भएर।
गफ गर्ने नि त।
अनि मनामेले यस्तो दिएन च्याउ च्याउ कराउने चार्की हो कि होइन, पत्याएनै कान्छ भाउ। अब यो चाहिँ हामी घोडा देखेर है अनि कति भएको होइन,
कति भागे
अब छोरा 3 भाइ जन्मियो, अंश त्यही हो, थपिया छैन होइन, उसले एक्लो पनि जग्गा थपिया छैन कि थप्न पर्ने पनि छैन।
त्यही होइन, जग्गा त किन छैन होइन, अब किन चाहियो?
र बेसीमा अब उसको एउटा गरा चाहिँ नि 15 मुरी धान 20 मुरी धान पनि एकै बाली हुने खेत भयो है।
किन चाहियो?
अस्ति म खेत यसो हेरेर त आपा त्यत्रा गरा पो भएको छ, 2000 लाख।
डोजर लानु
गाउँमै 20-25 मेरी धान हुन्छ, अब खाने होइन त्यो जम्मै बिक्री हो, धनै धन।
ढाँटो
पैसा
अब छोरा बेसी दिइहाल्यो, छोरी एउटा पटवारी लाग्दा लाग्दै मऱ्यो हो कि अरे भने माइलोबाट बुढाको लगाएको घर। हामी जाँदाखेरिमा उसिया जाँदा हामी यो कमारो कहाँतिर कमारो।
आउँछ शान्तिलाई।
नाचेर रात पऱ्यो भने
लाज मानेर लुक्यायो।
भजन भजन सोल्टी
रियानाको भाइ
जाने
ल टिकटक बनाउने भने भाइ गीत गाउनु त तपाईँ भाइ म हालिदिन्छु ल।
टिकटकमा पनि बनाइदिनु ल दिदी ल।
रियाना नाइ हो तपाईँ नि
माया पानी पर्यो घाम लाग्यो रमाइलो, बाँचुन्जेल गर्मी हो रमाइलो। माया तिम्रो शिरमा पराईको हात पर्यो, टाढाले घाम नछेक्दै रात पर्यो, टाढाले घाम नछेक्दै रात पर्यो।
डाँडाले रात
भाइ हेर लाज लाग्यो भाइ हाँस्यो।
भइसक्यो जस्तो सिद्धि डान्स सान्स नाच।
शान्तिले पहिला गाउँको हिँड्यो नि त।
लान्थ्यो मलाई गीत।
उत्पात आउँछ गीत त शान्तिलाई।
नाच्ने त चसोल्टीलाई बोलाउनु पर्यो नि, चसोल्टी नाच्ने आउनु आएन
चसोल्टी भनेको पनि ए नाच्यो त्यो भेटा उठ्यो त त्यही ऊ तपाईँ भिडियो लिनु मात्र भयो।
उहाँ नाच्थ्यो क्या। भिडियो लिनु मात्रै होइन, ठिक बनाउनु ठुलो कुरा के हो र त्यो चाहिँ बनाउनु भनेको तपाईँ हाम्रो चिफ मिनिस्टर, हाई चिफ मिनिस्टर अनि के भन्छ हाई लोयर हो कि क्या हो लोयर।
केमा हाल्ने? फेसबुकमा हाल्ने हो?
हामी चाहिँ ढिकुरी आइसकेका छौँ, ढिकुरी आइसकेको छ अरे त्यो बिहानभरि मान्छे सुक्को भुसो नलाग्ने अनि त्यसपछि साह्रो लाग्ने हामी चाहिँ यतातिर पाइसक्यो भनेर।
ढिकुरी आइसक्यो है।
अब अहिले 10 बजीतिर भात खाने बेला त आइपुग्छ होला, त्यहाँ पनि त्यही त हो नि, भात खाइसकेपछि मात्रै मान्छे झर्छ, नभए झर्दैन 10 11 नबजिकन। त्यतिखेरसम्म यहाँबाट दुई चारजना लाला पायो भने होइन भेटिहाल्छ। त्यही सिद्धान्त र उद्देश्यले हामी चाहिँ हिँड्यौँ। अब माथि बसेर कुरा त भन, त्यसै हो नि, एकजना मान्छे पाइसक्यो आफ्नो ग्यापमा भनेर मैले एकछिन त मादल बजाएर पनि नाच्यो छ अरे मादल, यहाँ मादल ल्याएर आएको छ, मादल चाहिँ मादल नाच।
चिया खान गयो भने।
अब चिया खाने जाँदैछ हामी। त चाहिँ नजा, त चाहिँ यो चन्द्र काम छ।